सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधान हटाउन प्रस्ताव गरेपछि बैठकले सर्वसम्मत रूपमा उक्त प्रावधान हटाएको छ। भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्यादको विषयमा सदनदेखि सडकसम्म विरोध हुँदै आएको थियो। समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्याद सम्बन्धी दफालाई सरकारको प्रस्तावमा सर्वसम्मतिले हटाउने निर्णय गरेको जानकारी दिए। अब विधेयकमा कुनै पनि हदम्यादको कुरा उल्लेख नरहेको उनको भनाइ छ।
16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधानमा समिति, सदन र नागरिक समाजमा पनि छलफल भइरहेको अवस्थामा उक्त व्यवस्था हटाउन प्रस्ताव गरेका थिए। उनले हिजोको सरकारले ल्याएको विधेयकलाई अहिलेको सरकारले अपनत्व लिने भन्दै जनसरोकारलाई मध्यनजर गर्दै 5 वर्षे प्रावधानलाई हटाइएको उल्लेख गरे।
यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको, धेरै ढिलो भइसक्यो। 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन। हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
बैठकमा समितिका सदस्य गगनकुमार थापाले हदम्यादको विषय अव्यवहारिक रहेकोले नै आफूले संशोधन दर्ता गरेको बताए। उनले विधेयकलाई अघि बढाउँदै गर्दा जनचासोलाई पनि मध्यनजर गर्दै सोचविचार गर्नुपर्ने धारणा राखे।
यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो। त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो, खास हामी त्यसरी नै जानु पर्थ्यो।
त्यस्तै समितिका सदस्य रवि लामिछानेले आफ्नो पार्टीले नै हदम्याद नराख्ने निर्णय गरेको र अहिले समितिले त्यस्तो प्रस्तावलाई हटाएको प्रति धन्यवाद दिए। समाजमा राम्रा काम गर्नेलाई मरणोपरान्त पुरस्कार र सम्मान दिने गरिएको भन्दै उहाँले भ्रष्टाचारजन्य कसुर गर्नेलाई पनि जुनसुकै समयमा कानूनको परिधिमा ल्याउन सक्ने सन्देश दिन आवश्यक रहेको उल्लेख गरे।
जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन।
त्यस्तै समितिका अन्य सदस्यहरूले पनि हदम्याद हटाउने निर्णयको स्वागत गरेका थिए। यसअघि सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले पनि भ्रष्टाचारजन्य कसुरमा हदम्याद राख्न नहुने भन्दै विधेयकमाथि संशोधन प्रस्ताव राखेका थिए।